नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। लैङ्गिक हिंसा विरुद्धको हाम्रो यो आवाजमा यहाँहरूले जसरी आवाज दिइरहनु भएको छ त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अनि आजको कार्यक्रममा पनि यसैसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्न लागेका छौँ। त्यसो त सामान्यतया विश्वभरि नै प्रत्येक 3 महिला मध्येमा एक महिलालाई हिंसा हुने गर्दछ, महिला हुनुकै कारणले गर्दा हिंसा हुनु गर्दछ भन्ने तथ्याङ्क बाहिर आएको छ। तर यस क्षेत्रमा कार्यरत व्यक्तित्वहरूले यो तथ्याङ्कलाई स्वीकार गर्नुहुन्न। उहाँहरूको भनाइअनुसार, उहाँहरूको अध्ययन अनुसार हरेक महिलाले नै आफू महिला हुनुको कारणले जीवनको कुनै पनि समयमा कहिले न कहिले हिंसा भोगेकै हुन्छ। अर्थात् 100% महिलामाथि हिंसा भइरहेको कुरा बाहिर आइसकेको छ। यहीँनिर यो हिंसाको बृहत कुचक्रभित्रमा आज हामी यौनजन्य हिंसा र त्यसमा पनि जबरजस्ती करणी अथवा बलात्कारका बारेमा चर्चा गर्न लागेका छौँ। यस सम्बन्धमा पनि यदि हामीले प्रहरीमा आएको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने पनि हरेक वर्ष बढेको देखिन्छ। तर जति वास्तविकता छ त्यसको 5% मात्रै यस्ता मुद्दाहरू अथवा भनौँ यस्ता सन्दर्भहरू बाहिर आउने गरेको र यो 5%लाई पनि यदि हामीले 100% मान्ने हो भने त्यसको 1%ले पनि न्याय नपाउने भन्ने कुरा विज्ञहरूले नै भन्दै आउनुभएको छ। यसै कारणले गर्दाखेरि पनि बलात्कार सम्बन्धी हाम्रो जस्तो एउटा न्याय प्रणाली छ र जसरी यसप्रति हेर्ने सामाजिक सांस्कृतिक दृष्टिकोण छ त्यसमा यति ठुलो समस्या छ कि आज पनि बलात्कारलाई हामीले गलत भन्ने कि सही भन्ने भन्ने जमात पनि कहिलेकाहीँ अलग किसिमले आएको पनि देखिरहेका छौँ। त्यसैले यो एउटा जटिल समस्या र यो जघन्य अपराधका विरुद्धमा हाम्रो देशमा कस्तो कानुन छ र यसलाई समाजले, हाम्रो संस्कृतिले, हाम्रो मनोविज्ञानले कसरी हेरिरहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्न लागेका छौँ। र हाम्रो स्टुडियोमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले यो विषयलाई धेरै लामो समयदेखि अत्यन्तै मसिनो गरिकन चर्चा मात्रै गर्ने होइन कि समस्या समाधानमा पनि पहल गरिरहनु भएको छ। आउनुहोस्, उहाँहरूलाई आजको हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्दर्भ एकदमै गम्भीर छ। म भारती सिलवाल गिरीज्यूबाटै कुराकानीलाई सुरु गर्न चाहन्छु। जस्तो विज्ञहरूले भन्नुहुन्छ कि यौनजन्य हिंसा, बलात्कार जस्ता कुरामा जति घटिरहेको छ भित्र त्यसको 5% पनि प्रकाशमा आउँदैन र त्यसमध्ये 1%ले पनि न्याय पाउँदैनन् भन्ने जुन तथ्याङ्क छ नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो यहाँले एकदमै यथार्थलाई यहाँले चाहिँ नि प्रस्ट्याउनु भयो। यो बाहिर किन आउँदैन त भन्दाखेरि हामीले यो अपराधविदहरू र महिलावादहरूले के भन्ने गर्नुभएको छ भने यो पितृसत्तात्मक समाजमा यौनजन्य हिंसा र विशेष गरिकन बलात्कार एउटा नियन्त्रण गर्ने, महिलालाई नियन्त्रण गर्ने एउटा संरचना हो। र त्यसमा पनि हामीले के मानि आएका छौँ भन्दाखेरि हिंसा, यौनजन्य हिंसा र बलात्कार मात्रै होइन, हिंसा चाहिँ नि महिलालाई दमन गर्नको लागि यो पितृसत्तात्मक समाजको एउटा सशक्त औजार हो। त्यसले गर्दाखेरि महिला र किशोरी या पुरुष या बालकहरूलाई पनि बलात्कार हुन सक्छ, यौनजन्य हिंसाहरू हुन सक्छन्। उनीहरूले किन यो बाहिर समाजमा ल्याउँदैन भन्दाखेरि विशेष गरिकन महिलाहरूलाई चाहिँ नि एउटा परिवारको honour, custodian of families honour भन्छ नि, उनीहरूले यो कुरालाई बाहिर ल्यायो भने त्यो परिवारको बेइज्जत हुन्छ,
यसलाई महिलाको चरित्र र इज्जतसँग जोडेर हेऱ्यो।
इज्जतसँग जोडेर र उनीहरूलाई यसरी त्यो मानसिकतामा चाहिँ नि जकडिदिएको छ, उनीहरूले चाहेर पनि त्यो बाहिर ल्याउन सक्दैनन्। त्यसले गर्दाखेरि यो अन्डर रिपोर्टिङ मात्रै होइन कि उनीहरूलाई न्यायमा पहुँच पनि छैन। यदि उनीहरू चाहिँ नि अदालतमा गए भने पनि त्यसको उहाँहरूले न्याय पाउन सक्नुहुन्न।
अनि यहीँनिर भारती सिलवालज्यू, अब गहिरो अध्ययन छ तपाईँको त होइन, महिलाहरू बाहिर ननिस्किनुको अर्को दुईवटा कारण मैले थपेँ। एउटा त उहाँहरूसँग आर्थिक सशक्तिकरण छैन, कहाँ जाने त्यसपछि भन्ने कुरा होइन। अर्को महत्त्वपूर्ण कुरा त अध्ययनले के पनि देखाउँछ भन्दाखेरि महिलाहरूमाथि जति पनि दमन, शोषण, अत्याचार, बलात्कारका घटनाहरू हुन्छन् त्यसमा 82% मानिसहरू आफ्नै नजिकका नातेदार छन्, आफ्नै श्रीमान, आफ्नै बुवा, आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै मामा, आफ्नै काका भने अब आफ्नै छिमेकी भन्दाखेरि तिनको विरुद्धमा जाने साहस ती शक्तिविहीन महिलाहरूले गर्दैनन् भन्ने पनि भनाइ छ होइन।
एकदम सही, एकदम सही भन्नुभयो।
र हामीलाई अनुसन्धानहरूले पनि के देखाएको छ भन्दाखेरि जहाँ एकदम रिजिड सेक्स रोल्सहरू छ नि, जहाँ यो यौनिकताप्रति या यौनप्रति चाहिँ नि एकदमै त्यहाँ नियमहरू छन्, कडा नियमहरू छन्, त्यहाँ बढी यौनजन्य हिंसा र बलात्कार हुने गरेको छ।
हजुर, एकैछिनमा म आउँछु। म वरिष्ठ अधिवक्ताज्यूतिर फर्केँ, दिनेश त्रिपाठीज्यू। जस्तो अहिलेको नेपालको वर्तमान कानुन हेर्ने हो भने होइन, फौजदारी देवानी संहिता जुन 274मा आएर 75मा लागू भयो, यदि त्यो पल्टाउने हो भने त बलात्कारको विषयलाई 7 वर्षदेखि जन्मकैदसम्मको व्यवस्था अहिले गरिदिएको छ भन्दाखेरि जन्मकैद 20 वर्षसम्मको कैदको व्यवस्था छ। तर यति हुँदाहुँदै पनि यो बलात्कारमाथि किन हामीले एउटा पहरा दिन सकेनौँ अथवा यसलाई रोक्न सकेनौँ, झन् बढ्दो छ भन्ने कुरा आइरहेछ नि।
अब एउटा कुरा के हो भने यो न्यायको जुन प्रक्रिया हो त्यो प्रक्रियामा जानको लागि पनि एउटा महिलाहरूको एउटा निश्चित लेभल अफ एउटा इम्पावरमेन्ट पनि चाहिन्छ, आफूमाथि भएको इन्जस्टिसलाई त्यसलाई भोइस रेज गर्नको लागि। अर्को कुरा के छ भने हाम्रो जुन क्रिमिनल जस्टिस सिस्टम छ त्यसलाई पनि लैङ्गिक मैत्री बनाउनु जरुरी छ। हाम्रो चाहिँ क्रिमिनल जस्टिस सिस्टम त्यो लैङ्गिक मैत्री छैन।
कसरी छैन त्यो पनि हामी बुझौँ।
जस्तो भन्नुहोस्, अब प्रहरीहरू जनरली पुरुष प्रहरीहरू छन्, पुरुष प्रहरीका अगाडि त्यो रिपोर्टिङ गर्न पनि धेरै गाह्रो छ। प्रोसिक्युटरहरू जुन चाहिँ अनुसन्धान गर्ने, मुद्दा चलाउने जुन अभियोजनकर्ताहरू छन् त्यो पनि धेरै न्यून मात्रामा मात्रै महिलाहरू छन्, धेरै न्यून मात्रामा मात्रै महिला जजेसहरू छन्। इन्टायर चाहिँ त्यो फ्रेमवर्क जुन छ त्यो त्यति लैङ्गिक मैत्री देखिँदैन। अब पहिलेको भन्दा त अलिकति यसलाई ह्युमनाइज गर्ने कोसिस चाहिँ गरिएको छ। पहिला त त्यो कन्फिडेन्सियालिटी पनि हुँदैन थियो, नामै राखिन्थ्यो। अहिले एटलिस्ट पनि त्यो कन्फिडेन्सियालिटी चाहिँ राखिएको छ, त त्यो चाहिँ अलिकति सुधार भएको छ। अर्को के हो भने यो इनइक्वल पावर जुन रिलेसन छ त्यसले गर्दाखेरि पनि यस किसिमको उनीहरूको न्यायमा पहुँच, किनभने जहिले पनि के छ भने जो पर्पिट्रेटर हुन्छ, जो पीडक हुन्छ, त्यो जहिले पनि एउटा महिलाको तुलनामा बढी पावरफुल हुन्छ, त्यसको विरुद्धमा भोइस रेज गर्नलाई कठिनाइ हुनसक्छ। अर्को एउटा भाष्य के बनाइएको छ भने अघि पनि त्यो कुरा उठ्यो, यो महिलाको इज्जत लुटियो हो, यो भाष्य नै मेरो विचारमा गलत छ।
हो,
महिलाको इज्जत लुटिएको होइन, महिला एउटा पीडित हो। त्यो इज्जत नभएको पुरुषले या इज्जत नभएको व्यक्तिले महिलामाथि त्यो त्यस किसिमको कुकर्म गरेको हो, त्यस किसिमको दुर्व्यवहार गरेको हो।
दुर्व्यवहार गरेको।
त्यस कारण के छ भने यो भाष्य पनि, यो इज्जत चाहिँ महिलाको लुटियो भन्ने भाष्य पनि हामीले परिवर्तन गर्नु जरुरी छ। र महिलाहरूको अब जस्तो अमेरिकामा त यो बिल अफ राइट्स, यो सेक्सुअल भायोलेन्सको शिकार भएको महिलाहरूको सर्टेन एउटा बिल अफ राइट्स पनि छ। त्यो एकजना महिला चाहिँ यो रेप्ड हुँदाखेरि उनले अमेरिकाभरि नै उनले चाहिँ क्याम्पेन चलाइन् र उनको फलस्वरूप चाहिँ के छ भने यो चाहिँ बिल अफ राइट्स बनाइयो। त्यसमा के छ भने कुनै पनि महिला यदि रेपको शिकार हुन्छ भने उसलाई चाहिँ free legal aid, consultation, social psychological counsellor, free medical access, यो सबै कुराको चाहिँ फ्री अफ कस्ट त्यो चाहिँ प्रोभाइड गर्ने।
त्यो त नेपालमा पनि छ नि होइन र? त्यो त नेपालमा पनि सरकारवादी मुद्दा हुन्छ, सरकारले त्यो मुद्दालाई हेर्नुपर्छ भन्ने कुरा छ होइन?
होइन, तर यस्तो छ, होइन यस्तो छ, पहिलो कुरा त के छ भने सरकारमा मुद्दा पुग्नका लागि त्यो स्टेप धेरै पछि आउँछ, त्यो धेरै पछि आउँछ।
प्रक्रिया।
पहिला त महिलालाई काउन्सिलिङ गर्नु पर्यो नि, पहिला यो मुद्दा नै कहाँ लाग्छ, उजुरी नै कहाँ लाग्छ, त्यो कुरा पनि जान्नु पर्यो। त्यो उजुरी त लेखिदिने मान्छे हुनु पर्यो। त्यसपछि के हुन्छ भने अघि पनि मैले भने कि हाम्रो जुन न्याय प्रणालीको जुन संरचना छ यो चाहिँ महिलाका प्रति धेरै संवेदनशील छैन।
उहाँले एउटा कुरा उठाउनु भयो कि अहिले यो न्याय प्रक्रियाको चरणमा महिलाको अभाव छ होइन, महिला पुलिस प्रहरी हुनुहुन्न, महिला वकिलहरूको कमी छ, महिला न्यायाधीशको कमी छ भनेर भन्नुभयो होइन। अर्कोतिर फेरि एउटा यो पनि भनाइ छ कि महिला पुरुषभन्दा पनि लैङ्गिक संवेदनशीलता महत्त्वपूर्ण हो कि भन्ने पनि भनाइ छ। एउटा नारीवादीको दृष्टिकोणले यो कुरालाई चाहिँ बलात्कारसँग जोड्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ नि एउटा एक्सक्युज मात्रै हो जस्तो लाग्छ मलाई, होइन? अब त्यहाँ पर्याप्तमा महिलाहरू छैनन् या जेन्डर सेन्सिटिभ महिलाहरू छैनन्, जेन्डर सेन्सिटिभ पुरुषहरू छैनन् भन्ने एउटा एक्सक्युज मात्रै हो। हाम्रो यौनजन्य हिंसा र बलात्कार प्रतिको एउटा डेफिनेसनको क्ल्यारिटी छैन कि यहाँ। त्यो किन छैन भन्दाखेरि मैले के भन्ने गरेको छु, एउटा हाम्रो नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा नै कल्चर अफ रेप स्थापित भएको छ, बलात्कारको संस्कृति। त्यो भनेको के हो भन्दाखेरि पहिला नै हामीले घरबाट छोरीलाई, किशोरीलाई यसो गर, यसो नगर, बाहिर नजा, टाइमै घरमा आइज, यस्तो लुगा नलगा, यस्तो लुगा लगा, यस्तो नखा, यसरी नहाँस, जुन व्यवहार र उसको चाहिँ नि हामीले भाष्यमा र हाम्रो उसको मानसिकतामा जुन हामीले त्यो एउटा पहिल्यैबाट उसलाई एउटा भय र त्रासको एउटा वातावरण हामीले सृजना गरिदिन्छौँ नि, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उसको स्वतन्त्रतामा नै हामीले चाहिँ नि कुण्ठित गरिदिएको हुन्छौँ।
त्यहीँनिर ठ्याक्कै पुरुषलाई हामी के भन्छौँ, छोरालाई के भन्छौँ?
पुरुषलाई त, छोरालाई त हामी केही पनि भन्दैनौँ,
तर भन्छौँ नि उसलाई तिमी बाहिर जाऊ, केटी जिस्काउन पनि उसलाई छुट छ होइन?
बाहिर जाऊ छुट छ, तिमी जतिखेर आए पनि छुट छ, केही भनिँदैन, किन भन्दाखेरि आए पनि ठिक छ।
राति 12 बजे आए पनि उसको चरित्रमाथि प्रश्न उठाइँदैन होइन?
र त्यसले गर्दाखेरि हामीले घरबाट नै त्यो एउटा चाहिँ नि त्रास र डरको मानसिकता कि जहिले पनि हाम्रो छोरीहरू they can be victims of rape at any time भन्ने जुन हाम्रो त्यो वातावरण घरबाट र समाज राष्ट्रमा त्यही अनुसारको जुन कानुनहरू छन्, त्यही अनुसारको जसरी हाम्रो जुडिसियरीले चाहिँ नि जस्टिसहरू दिइराखेको छ, त्यसले गर्दाखेरि हाम्रो त्यो परिभाषा नै त्यो एउटा चाहिँ नि त्यसमा स्पष्टता आउनको लागि जरुरी छ। कल्चर अफ रेप के पनि छ भन्दाखेरि हामीले भिक्टम ब्लेमिङ गरिराखेका छौँ, रेपिस्टलाई हामीले सेलिब्रेट गरिराखेको छौँ एज दो ऊ चाहिँ हिरो भयो। A rapist becomes a hero. जुन देशमा एउटा रेपिस्ट चाहिँ हिरो हुन्छ त्यहाँ कल्चर अफ रेप नभइकन के हुन्छ?
कुनै पनि व्यक्ति यदि आरोप लागेको छ भने त्यसलाई चाहिँ सेलिब्रेट गरिँदैन उहाँले भने जस्तो। यो चाहिँ कस्तो भयो भने एकदमै भिडतन्त्रको सिर्जना गरियो। भिडले नै के भन्न थाल्यो भने यो चाहिँ निर्दोष छ, यो व्यक्तिलाई फसाइएको हो, यो फसाइएको भन्ने जुन एउटा चाहिँ न्यारेसन त्यो बिल्ड गरियो। र वास्तवमा के गरियो भने जो भिक्टिम थियो त्यसका प्रति चाहिँ एउटा सोसल एउटा हेट क्याम्पेनै चलाइयो। यो चाहिँ जस्टिसको लागि एकदमै खतरनाक कुरा हो। अब त्यो कारणले त के छ भने अब कुनै पनि महिला चाहिँ त्यो एक्सेस टु जस्टिस त उसको अब्स्ट्रक्ट भयो नि, यो त अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम थियो नि।
एकदमै।
किनभने एउटा महिला एउटा बालिका अब न्यायमा जानु भनेको डबली ट्रिपली त्यो आफूलाई भिक्टिमाइज गर्दै जानु हो। किनभने उनीहरूले त चाहिँ गएर उजुरी दिए, उजुरी दिने बित्तिकै देशव्यापी नै एउटा चाहिँ हेट क्याम्पेन चलाइयो। अहिले पनि उनीहरू त्यो ट्राउमाबाट गुज्रिन सकेको छैनन्। र अब यसको इम्प्याक्ट पनि के छ भने कहीँ न कहीँ अब एउटा हाम्रो जजेसहरूको पनि एउटा मनोविज्ञान के देखिन्छ भने मिसिलभन्दा पनि कहिलेकाहीँ चाहिँ के छ भने झ्यालभन्दा बाहिर हेरेर पनि फैसला गर्ने त्यो खालको पनि एउटा हामी कहाँ त्यो पनि देखिन्छ।
यहाँ त अदालतबाट भएका फैसलामा चित्तमा लाग्यो भनेर पनि फैसला भएको छ त, चित्तमा लागेको र।
कहिलेकाहीँ चाहिँ भिडले पनि के छ भने जस्टिस सिस्टमलाई डिरेल गर्दो रहेछ।
तर यहीँनिर एउटा एकदमै हामीले विचार गरेको र हाम्रो कार्यक्रममा बारम्बार उठाएको एउटा सवाल के छ भन्दाखेरि तत्कालीन समयमा कुनै व्यक्ति आरोपित भएको अवस्थामा, उहाँ आरोपित नै हुनुहुन्थ्यो, आरोपित भएको अवस्थामा राष्ट्र प्रमुखले उहाँसँग हात मिलाएर उहाँलाई बधाई दिनुभएको छ कुनै सन्दर्भमा
होइन, अब त्यो धेरै त्यस्तो कस्तो भयो भने
हो, यसैलाई
भन्दाखेरि यसले त रेपको कल्चरलाई कसरी,
अब चाहिँ के छ भने
हो,
बलात्कारको
अब
यसैलाई मैले
संस्कृतिको कुरा छ नि।
चाहिँ जुन आरोपीको पक्षमा अदालतमा चाहिँ के छ भने प्ले कार्ड लिएर भिड लिएर जसरी चाहिँ मिडियाले चाहिँ पनि के गर्यो भने
एकछिन दिनेशजी
केही मिडिया भनौँ।
केही मिडियाले, तर अधिकांश मिडियाले के गर्यो भने त्यो भिक्टिमलाई नै एउटा दोष दिने काम गर्यो र त्यसले गर्दाखेरि पनि त्यो ट्रायल प्रोसेसलाई चाहिँ प्रभावित गर्ने काम गर्यो।
दोष दियो झन्। जहाँ दण्डहीनता हुन्छ, जहाँ मान्छेहरूले चाहिँ नि भिक्टिमलाई नै दोषारोपण गर्छन् र चाहिँ नि त्यसलाई नर्मलाइज गर्छ, त्यही नै सबभन्दा खतरापूर्ण हो कि कल्चर अफ रेपमा। नर्मल मेन रेप र कसलाई रेप गर्छन् त अघि तपाईँले पनि सुरुमा उठाउनुभयो, आफैले चिनेको मान्छेलाई, महिलालाई नै रेप गर्छन्। कहिले कहिले स्ट्रेन्जर्सहरूलाई, नचिनेको मान्छेलाई पनि रेप गर्छन्, तर अधिकांश चिनेकै महिलालाई रेप गर्छन्, चिनेकै किशोरीहरूलाई रेप गर्छन्। त्यसले गर्दाखेरि पनि यो जुन हाम्रो कल्चर अफ रेप हाबी भएको छ र दण्डहीनताको अवस्था छ, कहिलेसम्म हामीले यो स्थितिलाई चाहिँ नि सहने? निर्मला पन्तको केस 6 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म पनि न्याय पाएको छैन। 2 वर्ष अगाडि एउटा 18 महिनाको बालकलाई ग्याङ रेप गरेको छ र हामी मौन दर्शक भएर बसिरहेछौँ। कसरी एउटा श्रीमान, एउटा बाबु, एउटा काका हैन, आफूले माया गर्नुपर्ने, आफूले चाहिँ नि संरक्षण गर्नुपर्ने महिला या छोरी या आफ्नो नातेदार होस्, उनीहरूलाई कसरी यस्तो चाहिँ नि भनौँ न नरहंस के भन्छ त्यसलाई, मतलब मर्डर गर्न सक्छन्? How can they do that?
यो बौला मान्छेहरूले गर्ने होइन, यो नर्मल लोग्ने मान्छेहरूले नै।
मानसिक अवस्था भन्नु पर्ला। बलात्कारको सम्बन्धमा एउटा के पनि भनिन्छ भन्दाखेरि यो मन्जुरीको कुरा उठाइन्छ कि जहिले पनि मन्जुरी थियो वा थिएन, र मन्जुरी थियो वा थिएन भन्ने कुरामा पनि 18 वर्षभन्दा कमको बालिका छ भने त्यहाँ मन्जुरी भए पनि मतलब भएन, त्यो रेप नै बलात्कार नै प्रमाणित हुन्छ भन्ने कुरा गरिन्छ। यो केही हदसम्म स्पष्ट होला, तर यसमा पनि प्रश्न लागेका केही विगतका कुराहरू छन् होइन। तर अर्कोतिर जुन 18 वर्ष पुगिसकेको महिला र पुरुष बिचको सम्बन्धमा मन्जुरी भन्ने कुरामा एकदम ठुलो विवाद छ के। जस्तो कहिलेकाहीँ चाहिँ सहमतिमै भएको पहिला, पछि उसले चाहिँ मलाई आरोप लगायो भन्छ होइन।
अब
तर यहीँनिर हामीले अर्को फेरि केस हेऱ्यौँ भने जस्तो यो विवाह भएर श्रीमान श्रीमती सँगै बस्दा हरेक दिन शारीरिक सम्बन्ध हुनु एउटा उनीहरूको त्यो भनौँ न छुट भन्ने कुरा हुँदा हुँदै पनि त्यहाँ पनि फेरि कुनै दिन मलाई इच्छा छैन भने त्यहाँ बलात्कार भयो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ फेरि। तर दुईजनाको बिचमा भएको यौन सम्बन्ध मैले कुरा बुझाउन सकेँ होइन, त्यहाँ चाहिँ नि त्यो यो कुरालाई कसरी हेर्ने के?
मैले बुझेँ। अब एउटा पहिलो पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने यो रेपको जुन क्राइम हो त्यो चाहिँ यो हत्याभन्दा पनि बढी गम्भीर अपराध हो, किनभने हत्यामा चाहिँ मानिसको शरीर मात्रै मर्छ, तर यो चाहिँ रेपको क्राइममा चाहिँ महिलाको आत्मा नै मर्छ, आत्मसम्मान, उसको व्यक्तित्व नै समाप्त हुन्छ।
हजुर।
त्यस कारण यसलाई के भनिन्छ भने यो सेभियर क्राइम हो, हेनियस क्राइम हो हत्याभन्दा पनि। त्यसकारण यो आत्मा विरुद्धको अपराध हो, शरीर विरुद्धको मात्रै अपराध होइन। अहिलेसम्म के मानिन्थ्यो भने रेप भनेको महिलाको शरीर विरुद्धको अपराध मात्रै हो, तर वास्तवमा के छ भने होइन।
हो, यो भाव कति कानुनमा आयो भन्ने कुरा मैले प्रश्न उठाइरहेको के।
अब यसलाई चाहिँ के छ भने हामीले कसरी बुझ्यौँ भने जस्तो अहिले तपाईँले भन्नुभयो कि कन्सेन्टको कुरो, कन्सेन्ट पनि के हुन्छ भने त्यो कन्सेन्ट यदि झुक्क्यानमा पारेर त्यो कन्सेन्ट लिएको छ, फ्रडुलेन्ट म्यानरले, धोकाधडीपूर्ण तरिकाले, त्यो यदि त्यस्तो
हजुर।
ललाई फकाए।
प्रलोभनमा पारेर, जस्तो भन्नुहोस् न, अब यहाँ के छ भने अघि हामीले भनौँ जस्तो इनइक्वल पावर रिलेसन छ, एउटा हाकिमले चाहिँ आफ्नो कारिन्दा, आफ्नो सबोर्डिनेट कर्मचारीहरूसँग गरेको त्यो सहमतिलाई कसरी सहमति मान्न मिल्छ?
शक्ति सम्बन्धको आधारमा होइन म
किनभने त्यहाँ चाहिँ त्यो बलात्कार मानिनुपर्छ भन्ने छ।
त्यो बलात्कार नै मानिन्छ।
अर्को कुरा के हुन्छ भने जस्तो स्ट्याचुटरी रेपको कुरा छ। स्ट्याचुटरी रेप भनेको जस्तो नेपालमा यो कुरामा धेरै कन्फ्युजन छ, अहिले सामाजिक अज्ञानता अत्यधिक छ, र यहाँ के पनि हुन्छ भने मेनिपुलेसन त्यहीँनिर हुन्छ। यदि 18 वर्षभन्दा मुनिको छ भने त्यो सहमतिलाई सहमति मानिँदैन, किनभने कानुनले के कुरा अनुमान गर्दछ भने 18 वर्षभन्दा कम उमेरको छ भने उसको माइन्ड चाहिँ मेच्योर भएको हुँदैन, ऊ चाहिँ फ्री कन्सेन्ट दिन सक्दैन। तर यहाँ के गरिन्छ भने त्यो नक्कली चाहिँ फेरि जन्मदर्ताहरू प्रस्तुत गरिन्छ। धेरै ट्रायलमा हामीहरू हेर्छौँ कि यहाँ चाहिँ नक्कली जन्मदर्ता 18 वर्ष चाहिँ पुगेको देखाउन खोजिन्छ, त्यो पनि एउटा हो।
यहीँनिर एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो।
यो पनि के हजुर
ठिकै छ, नक्कली जन्म प्रमाणपत्र बुझाए तापनि, उमेर बढी देखाए तापनि जब विवाहभित्रको सम्बन्धमा पनि बलात्कार हुन्छ भन्ने कुरा हाम्रो कानुनले स्वीकार गरिसकेको छ भने त्यो अवस्थामा जब महिलाले ममाथि बलात्कार भयो, त्यो मेरो इच्छा विरुद्ध थियो भन्दैछ भने अनि फेरि कसरी त्यो अर्को व्यक्ति रिहाई पाउँछ?
होइन, त्यो त हुँदै होइन। पहिलो कुरा त के मान्नु पर्यो भने यदि महिलाको कन्सेन्ट छैन भने, कन्सेन्ट पनि के छ भने इन्फर्म कन्सेन्ट हुनु पर्यो, फ्री भोलिन्टरी कन्सेन्ट हुनु पर्यो।
हो।
झुक्क्यानमा पारेको, प्रलोभनमा पारेको कन्सेन्टलाई कन्सेन्ट मानिँदैन। त्यस कारण के छ भने पहिला चाहिँ फ्री will हुनु पर्यो, दुईटा एडल्टको फ्री कन्सेन्टको आधारमा गरिएको सेक्स मात्रै त्यो चाहिँ बलात्कार हुँदैन। तर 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 यदि
यहीँनिर यदि अवस्था उल्टा छ भने, भनेको मतलब शक्ति सम्बन्धमा महिला चाहिँ सशक्त छ भने के हुन्छ?
हो शक्ति सम्बन्ध यदि if there is a unequal power relation, त्यो चाहिँ रेप हुन सक्छ।
महिला शक्तिशाली छ भने
अब महिला शक्तिशाली छ भने, अब महिला शक्तिशाली छ भने त्यो फेरि डिफ्रेन्ट इस्यु हो त्यो।
पुरुषलाई बलात्कार भएको मान्छे कि मान्दैन नेपालको कानुनले?
होइन, पुरुषलाई अब नेपालकोमा अहिले यस्ता घटनाहरू खास कोर्टमा चाहिँ आएको छैन, कोर्टले अहिले यस्तो विषयमा व्याख्या गरेको छैन।
फेरि यसो छ, बलात्कारको डेफिनेसन र सेक्सुअल भायोलेन्सको डेफिनेसनै बेग्लै छ। जस्तो तपाईँले
त्यसलाई यौनजन्य हिंसा मान्न सकियो।
मान्न सकिन्छ, रेप भन्दाखेरि चाहिँ नि त्यो सेक्सुअल इन्टरकोर्स नै भयो कि होइन।
मान्न सक्यो।
It is not that men cannot be raped होइन, मेनहरूलाई पनि मेनले नै रेप गरेको धेरै घटनाहरू छ। जहाँ असन्तुलन शक्ति हुन्छ या असमान या असन्तुलन पनि हुन्छ त्यो शक्तिमा, त्यहाँ हामी चाहिँ नि यो रेपको थ्योरी नै छ।
असमान सम्बन्ध, शक्ति सम्बन्ध।
यो रेपको थ्योरीले के भन्छ भन्दाखेरि it is about the use of force, it is about aggression, त्यो आक्रामकता के, त्यो पुरुषले आफ्नो अधीनतालाई स्थापना गर्नको लागि ऊ आक्रामक हुन्छ, उसले शक्तिको प्रयोग गर्छ र उसले त्यसै अनुसार उसले नियन्त्रण पनि गर्छ। र कसरी भन्दाखेरि उसले त्रास धम्की देखाएर र रेप त गर्छ गर्छ, उसले के भन्छ कहीँ गएर तैँले भनिस् भने तेरो खैर हुँदैन, त्यहाँ दोहोरो हुन्छ।
दोहोरो भयो त्यहाँ होइन, दोहोरो तेह्रो कति होला।
जहाँ चाहिँ नि यो बढी भनौँ न पितृसत्तात्मकको चाहिँ नि एकदमै मूल्य मान्यताहरू जकडिएको छ, त्यहाँ धेरै रेपका सम्भावना हुन्छन् र जहाँ त्यहाँ लैङ्गिक समानताको बढी त्यहाँ चाहिँ नि मूल्य मान्यताहरू छन् त्यहाँ घट्छन् भन्ने छ।
यो बलात्कारको सम्बन्धमा जुन हदम्याद तोकेको छ नि, त्यो हदम्याद किन चाहियो त्यसमा?
तोकेको छ हो।
वास्तवमा म पनि यो हदम्यादको चाहिँ विरुद्धमा छु, किनभने जस्तो हत्यामा कुनै हदम्याद छैन नि, र अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने हेनियस क्राइममा यदि गम्भीर अपराधमा चाहिँ कुनै पनि हदम्याद हुनु हुँदैन, किनभने हदम्यादको न्यूनताले गर्दा पनि धेरै पर्पिट्रेटर्सहरूले डिफ्याक्टो उन्मुक्ति पाएको हुन्छ।
हो,
अब बलात्कारको अपराध भनेको त हत्याभन्दा पनि गम्भीर अपराध हो।
एकदमै।
एक्ज्याक्टली,
जब हत्यामा चाहिँ हदम्याद छैन भने रेपमा चाहिँ किन हदम्याद राख्ने?
अनि यहीँनिर हजुर हजुर
त्यसले गर्दाखेरि न्यायको जुन पहुँच हो त्यसलाई चाहिँ कुण्ठित गरेको छ, बाधित गरेको छ। र यसमा के हुन्छ भने किनभने महिलाले कहिलेकाहीँ के भने हाम्रो जुन सोसल एटमोस्फियर छ नि त्यसमा 2 वर्षसम्म 4 वर्षसम्म उनीहरू ट्राउमामा हुनसक्छ। ग्याङ रेप भएको महिलाहरू हुन्छन्, लामो समयसम्म त्यो ट्राउमाबाट मुक्त नै हुन सक्दैन।
एकदमै
त्यस कारण के छ भने यो 2 वर्षको जुन हदम्याद हो यो चाहिँ यो एन्टी जस्टिस छ, एन्टी ह्युमन छ, यो न्यायको विरुद्ध छ।
यो न्यायको विरुद्धमा छ एकदमै।
त्यस कारण के छ भने पार्लियामेन्टले त्यसमा पनि के गर्ने, पहिला 35 दिन थियो, 6 महिना बनायो, फेरि 1 वर्ष
हो
एक वर्ष बनाए।
बनायो, बाबा रिमुभ गरिदिनु नि। किनभने जहिले चाहिँ के छ भने महिला सक्षम होला, जहिले उसलाई कहिलेकाहीँ के छ भने त्यो एउटा दूरदराज ठाउँमा हुन्छ, उसलाई कानुनको थाहा नहुन सक्छ, फेरि के हुन्छ भने धेरै ठुलो ट्राउमामा हुनसक्छ, उसले आफूमाथि के अपराध भयो त्यो भन्नै नसक्ने स्थिति पनि हुनसक्छ।
हो।
त्यस कारण के छ भने यो न्यून हदम्याद यसमा चाहिँ राख्नु हुँदैन। यो चाहिँ एउटा जस्टिसको एउटा सिरियस इस्यु हो र इन्टरनेसनल लले पनि भन्छ संसारका धेरै देशहरूमा चाहिँ हदम्याद छैन।
अनि यहीँनिर अर्को कुरा वरिष्ठ अधिवक्ताज्यू तपाईँबाटै सुन्न चाह्यौँ हामीले। जस्तो भर्खरै पनि उहाँ भारती शिवलाल गिरीज्यूले के भन्नुभयो भन्दाखेरि एउटा महिलालाई आफूमाथि भएको यौनजन्य दुर्व्यवहार, त्यो पनि आफ्नै परिवारका मान्छेहरूसँग एउटा शक्तिविहीन अवस्थामा त्यो बाहिर आउन उसले कति आँट गर्छ होला, कति सङ्घर्ष गर्छ होला, कति दुःख गर्छ होला र एउटा न्यायको ठाउँमा पुगेर मलाई न्याय देऊ भन्ने साहस गर्छ होला होइन।
हो
तर हाम्रो कानुनले फेरि के भन्छ भन्दाखेरि यदि तिमीले गरेको त्यो जुन आरोप छ अथवा जुन उजुरी छ त्यो गलत भयो भने त्यसको आधा सजाय तिमीले पाउँछौ भन्छ क्या।
होइन, त्यो त गर्न पाइँदैन, त्यो छैन, होइन होइन, त्यो चाहिँ अब यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने यो होइन कानुन म भन्छु, कहिलेकाहीँ कहिले केसको सर्कम झुठा उजुरी कुनै पनि मुद्दामा दिन पाइँदैन।
छ नि, भएको छ नि, एउटा दुईवटा केसमा त महिलाहरू नै जेल परेका छन् त। कानुनले के भन्छ पहिला त्यति भनौँ न, कानुनले के भन्छ?
कहिलेकाहीँ
अरू कुन मुद्दामा सजाय हुन्छ झुटा मुद्दा दियो भने?
होइन, जस्तो अहिले धेरै के पनि आएको छ भने यो हनी ट्र्यापिङको केसहरू आएको छ, फेरि त्यो यथार्थलाई पनि हामी आँखा नचिम्लौँ के।
छ
हनी ट्र्यापिङको त्यसमा प्रहरी इन्भल्भ छ, प्रहरीको अफिसरहरू इन्भल्भ छ, डिएसपी इन्भल्भ छ, उनीहरूको धन्दै के रहेछ भने हनी ट्र्यापिङ गराउने। अब त्यो हनी ट्र्यापिङलाई त कोलाई पनि त हामीले जस्टिफाई गर्न मिल्दैन। त्यस कारण के छ भने हो हनी ट्र्यापिङ त्यो
तपाईँको भनाइको अर्थ यदि कोही महिलाले यो तपाईँले भन्दै गरेको कुराको आधारमा उजुरी गर्छन् र भोलि तपाईँले भनेका जस्ता कुराहरू षड्यन्त्र यदि देखिन्छ, त्यस्तो देखिएको छ, त्यस्तो भएको छ,
होइन एक्ज्याक्ट यदि if there is a honey trapping, if there is a honey trapping, त्यसमा चाहिँ के हो भने यो पैसा उठाउने एउटा यो अनजस्ट रिचमेन्ट भन्छ, यो विश्वासघातपूर्ण तरिकाले पैसा उठाउनका लागि फेरि त्यो रेप ललाई पनि मिसयुज गर्नु भएन। रेपले महिलालाई इम्पावर गर्नको लागि एउटा प्रोटेक्ट गर्नको लागि बनाएको कानुनलाई त्यसलाई पनि त मिसयुज त गर्नु भएन नि त।
त्यस्तो भइरहेछ।
होइन, जस्तो हनी ट्र्यापिङको जुन कुराहरू आइरहेको छ that is the misuse of rape law, त्यो त हामीले भन्नै पर्छ। किनभने त्यो भनेन भने फेरि के हुन्छ भने किनभने यसमा अब फेरि सोसाइटीको पावरफुलहरू प्रहरीहरू नै इन्भल्भ छन्। त्यस कारण के हो भने त्यस्तो कुरालाई चाहिँ त हामीले रोक्नै पर्छ।
एक्ज्याक्टली,
यो चाहिने महिला गलत भएर पुरुषलाई फसाउन गरेको कुरा हो र यहाँ चाहिँ महिला साँच्चै पीडित छ भन्ने कुरा छुट्याउने चाहिँ कसरी?
होइन, अब यसमा के हुन्छ भने त्यो हरेक केसको फ्याक्ट एन्ड सर्कमस्टान्सेसले, हरेक मुद्दाका तथ्यहरूले यो कुरा स्थापित गर्छन्। जस्तो यही भैँसेपाटीवाला केसमा हनी ट्र्यापिङको पछि त उजागर भयो नि त, प्रहरीको मान्छेहरू इन्भल्भ।
हुन त पुरुषले पनि प्रमाण दिन्छ होला होइन, पुरुषले पनि प्रमाण दिन्छ होला।
तर यसमा यस्तो छ, त्यसमा महिलालाई दोष दिने भन्दा पनि यहाँ त के छ भने एउटा पावरफुल इन्ट्रेस्टहरू लागेको छ नि, प्रहरी नै लागेको छ नि, प्रहरीले नै त्यो एउटा ट्र्यापिङको धन्दा गर्दो रहेछ नि त। त्यस कारण के हो भने त्यो कुरा त अब हामीले यस्तो छ तथ्य र प्रमाणहरूको आधारमा। तर अब के छ भने हरेक जुन महिलाले यदि उजुरी लिएर आएको छ भने पहिले नै त्यसलाई शङ्का गरेर यो हनी ट्र्यापिङ त्यो त गर्न हुँदैन, गर्न पाइँदैन। पहिला त म ट्रस्ट गर्नु पर्यो।
यो हनी ट्राफिकिङको कुरा चाहिँ नि it is about greed.
एक्ज्याक्टली
जुन अघि भन्यौँ नि हामीले, अब यो यौनजन्य हिंसाका धेरै आयामहरू छन्।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यहाँ आर्थिक आयाम पनि छ, त्यहाँ राजनीतिक आयाम पनि छ, त्यहाँ हाम्रो सङ्क्रमणकालीन को चाहिँ नि न्याय र चाहिँ नि शान्तिको आयामहरू पनि छन् होइन। अब यो हनी ट्राफिकको कुरालाई छोड्ने हो भने अघि हदम्यादकै कुरामा I want to come.
यहीँनिर म यहाँलाई प्रश्न राखिहालौँ। जस्तो हदम्यादको कुरा गऱ्यौँ हामीले र हाम्रो देश पनि 10 वर्षीय एउटा युद्धमा होमियो र त्यहाँ पनि जहिले पनि हामी यो युद्ध होस् कि जे होस् महिलाको शरीरलाई एउटा फरक खालले प्रयोग गर्छन्, त्यसमा हाम्रो एकदम आपत्ति छ होइन।
युद्धबाट
त्यस्तो हाम्रो देशमा पनि भएको कुरा त अहिले छर्लङ्गै भइसकेको छ होइन।
एकदमै छ।
र यो हदम्यादले गर्दाखेरि 2 वर्ष हदम्यादले त्यो कुराले रोकेको हुनाले हालै मात्रै जुन सङ्क्रमणकालीन सम्बन्धी विधेयक पारित भएको छ त्यसमा अब यो उजुरी दर्ताको निम्ति खोल्ने र उहाँहरूको निम्ति त्यो अपिल गर्ने, तपाईँहरू आउनुहोस् उजुरी दिनुहोस् भन्ने कुराहरू पनि त बाहिर आएका छन् नि।
अब यो फेरि यो पहिला त यो हदम्यादकै कुराले गर्दाखेरि धेरैजसो त्यो जुन आर्म्ड कन्फ्लिक्टको चाहिँ नि डेकेडमा जुन यो यौनजन्य हिंसा र बलात्कारहरू भए तिनीहरू यसबाट चाहिँ नि यो न्यायबाट वञ्चित भएका छन्। हुन त नयाँ टिआरसी बिल आएको छ, तर त्यसमा पनि अब यो हिनियस क्राइमहरूलाई चाहिँ नि त्यसमा चाहिँ नि एमनेस्टी हुन सकिँदैन भनेको छ। त्यसको प्रोसेस कस्तो हो? अब जस्तो अहिले तपाईँले नै भन्नुभयो एप्लिकेसन देऊ, कुन चाहिँ हाम्रो जस्तो संस्कार, हाम्रो जस्तो समाजमा कुन चाहिँ बलात्कृत महिलाले, अब त तिनीहरू त महिला भइसके, ले म बलात्कार भएँ भन्न जान्छ,
हो, दर्तामा महिला मात्रै होइन, एक पुस्ताबाट अर्को पुस्ता भइसक्यो, उहाँहरू विवाहित जीवनमा प्रवेश गरिसक्नुभयो, समाजमा मिलिसक्नुभयो होइन।
म भइसक्यो त्यही त। अब एक्ज्याक्टली अब उसले कसरी म बलात्कार भएँ भनेर भन्न जान्छ होइन, जबकि इज्जतको अघि हामीले भन्यौँ नि त भाष्य नै कस्तो छ भने इज्जतको कुरा छ होइन।
हो, यो त 25 वर्षको सबै भइसक्यो समग्रमा।
र त्यति मात्रै हामीले के शङ्का गर्छौँ भन्दाखेरि अब यो हिनियस क्राइमहरूमा चाहिँ नि एमनेस्टी पाउने छैन भन्ने छ नि, तर फेरि त्यहाँ त डर त्रास देखाइदिएर धम्काइदिएर खबरदार तैँले मेरो प्रति उजुरी दिस् भने तेरो खैर छैन भनिदिएपछि उसले उजुरी दिन जान्छ त। त्यसैले त्यो शङ्का पनि छ कि। त्यसैले हामीले यो साँच्ची नै यो ट्रान्जिसनल जस्टिसको प्रोसेसलाई एउटा टुङ्गोमा, एउटा चाहिँ नि जस्टिसको टुङ्गोमा लैजाने हो भने पहिला त त्यो ट्रान्सपेरेन्ट हुनु पर्यो, त्यो फेयर हुनु पर्यो, त्यहाँ शक्तिको खेल हुनु भएन। र साँच्ची नै यदि हामीले शान्तिको स्थायित्व गर्ने हो भने त्यहाँ भिक्टम्सहरूले मात्र त्यो माफी दिन सक्छन्, जुडिसियरीले माफी दिने होइन, शक्तिशाली मान्छेले माफी दिने होइन। त्यो भिक्टम्सले चाहिँ नि माफी दिनको लागि त्यही अनुसार माहौल हामीले सृजना गर्न सक्नु पर्यो नि त, सक्छौँ? जबकि हाम्रो राजनैतिक शक्तिहरू आफ्नै स्वार्थमा एकदम तल्लीन छन्।
यो मुद्दा त राजनीतिमा एकदम सानो मुद्दा मानिन्छ, जबकि यहाँले भने जस्तो जबसम्म शान्ति र सुरक्षा हुँदैन होइन।
त्यो त मुद्दै होइन मानिन्छ। महिलाहरू रेप हुनु भनेको त that is but natural. War टाइममा चाहिँ नि रेप हुन्छ हुन्छ भनिदिएको छ कि। त्यो मानसिकताले हाम्रो चाहिँ नि राजनीति, हाम्रो राजनैतिक पार्टी, हाम्रो राजनीतिमा लागेका लिडर्सहरूको त्यो मानसिकता छ। त्यो मानसिकता रहन्जेल
यो अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भन्ने त हामीले जताततै देखिरहेछौँ होइन।
एक्ज्याक्टली त्यो रहन्जेल कहिले न्याय पाउने?
अब यसमा
यसमा अलिकति हजुर कसरी यसलाई चाहिँ एउटा अवतरण गर्ने त अब हजुर?
र एकैछिन र जबसम्म ती महिलाहरू जसलाई अन्याय भएको छ, जसलाई बलात्कार गरेको छ, उनीहरूको मनमा शान्ति छैन भने यो देशमा शान्ति कसरी हुन्छ?
एउटा त यो युद्ध अपराध हो, किनभने यो कुरा मिलिट्री अफिसरले यो भन्न सक्दैन। मिलिट्री अफिसरको काम ठिक छ, शान्ति सुरक्षा थियो होला, तर शान्ति सुरक्षा गर्नको लागि रेप चाहिँ कहाँबाट जोडिन्छ त? कहीँ युद्धसँग जोडिन्छ? त्यो त प्योर क्राइम भयो नि त। त्यसै गरी माओवादीले पनि, गैर राज्य पक्षले पनि यो भन्न सक्दैन कि यो चाहिँ पार्ट अफ the वार हो भन्न सक्दैन, किनभने ठिक छ तपाईँको त लक्ष्य समाज परिवर्तन गर्नु थियो, अनि समाज परिवर्तन गर्न हिँडेको मान्छेले रेप चाहिँ किन गरेको भनेपछि रेप चाहिँ एउटा प्योर क्राइम हो र यो चाहिँ सिभिलियनको एगेन्स्टमा टार्गेटेड छ। र यो पनि सुनिन्छ कि द्वन्द्वको दौरानमा यो सेक्सुअल स्लेभरी पनि थियो, त्यो पनि एउटा स्थिति थियो। त्यो सबै कुराको चाहिँ के छ भने वस्तुगत छानबिन हुनैपर्छ। र
यहाँको भनाइको अर्थ यसलाई चाहिँ नि युद्धको कानुनसँग जोडेर विशेष रूपमा व्यवस्था गरिनु जरुरी छैन, यसलाई चाहिँ नि विद्यमान कानुन अनुसार नै यसलाई चाहिँ यसमा चाहिँ कारवाही हुनुपर्छ।
होइन, विशेष होइन, यसमा होइन, विशेष कानुन त यस्तो छ। पहिलो कुरा त यो यसमा चाहिँ दण्डित हुनैपर्छ। जस्तो जेनेभा कन्भेन्सन छ, युद्ध सम्बन्धी कानुन छ, त्यसको नेपाल पार्टी हो, त्यसको आर्टिकल 3 ले के भन्छ भने द्वन्द्वको दौरानमा कुनै पनि सेक्सुअल क्राइम भएको छ भने that has to be punish under any circumstances, कुनै पनि परिस्थितिमा त्यो चाहिँ दण्डित हुनैपर्छ, अनिवार्य रूपमा त्यसमा चाहिँ मुद्दा चलाउनै पर्छ। There is no amnesty, त्यसमा एमनेस्टी हुँदैन।
यो चाहिँ नि यो उजुरी माग्ने अनि परिपूरणको व्यवस्था गर्ने भने जस्ता कुराहरू छन् नि त, होइन?
होइन, हो, सबभन्दा खतरनाक कुरा यही छ, किनभने पर्पिट्रेटरहरू जो छन्, जो पावरमा छन्, शक्ति सम्पन्न छन्, उनीहरू चाहिँ परिपूर्ण मात्रै दिन चाहन्छन्। परिपूर्ण पनि होइन, क्षतिपूर्ति। It's like a blood money. हेर्नुहोस् के हुन्छ भने यदि जस्टिस यदि चाहिँ के छ भने त्यहाँ जस्टिस छैन र खालि पैसा मात्रै दिएको छ भने त्यो ब्लड मनी हो। त्यस कारण के छ भने जस्टिस हुनु पर्यो र त्यसमा बल्ल चाहिँ परिपूरणको कुरा आउँछ। परिपूर्ण
जुन यो यसो परिपूरणको नाउँमा पर्दा हालिने काम गरिँदैछ फेरि अर्को हामीले गऱ्यौँ भन्नलाई, होइन?
एक्ज्याक्टली त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ परिपूर्ण पनि होइन, त्यो चाहिँ ब्लड मनी हो।
हजुर,
ब्लड मनी स्वीकारयोग्य हुन सक्दैन। पहिलो कुरा त के छ भने भिक्टिमले जस्टिस पाउनै पर्छ, जस्टिसको विकल्प छैन। आकाशै खसे पनि न्याय चाहिँ हुनुपर्छ, न्यायको विकल्प छैन। र एउटा कुरा के हो भने यो चाहिँ नेपालले यो मामिलालाई, किनभने रेप पनि एउटा चाहिँ इन्टरनेसनल क्राइम हो। इन्टरनेसनल क्राइम भनेको नेपालमा दण्डित भएन भने विदेशमा पनि दण्डित हुन्छ। त्यस कारण के हो भने हुनु पर्यो, यो कुरा थाहै छैन।
त्यो कुराको पनि चर्चा बढी हुनु पर्यो कि थाहा नै छैन यहाँ, थाहा नै छैन यहाँ।
किनभने यसलाई चाहिँ के छ भने इन्टरनेसनल क्राइम मानिसकेपछि यो इन्टरनेसनल कम्युनिटीको पनि एउटा दायित्व हो।
यदि कोही व्यक्ति यौनजन्य हिंसामा परेको छ, बलात्कारमा परेको छ, उसले नेपालको कानुनले न्याय पाउँदैन, यहाँको अन्तिम फैसला भइसकेको अवस्थामा पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर त्यो कुराको लागि चाहिँ न्याय लिन सक्छ, होइन?
म न्याय पाएन भने हो, एक्ज्याक्टली त्यहाँ पनि जस्टिस सिक गर्न सक्छ। किनभने यसमा युनिभर्सल जुरिडिक्सन आकर्षित हुन्छ र संसारको 100 भन्दा बढी देशहरूले युनिभर्सल जुरिडिक्सन सम्बन्धी कानुन बनाएका छन्। यदि निमित्यान पार्न खोजियो, त्यसलाई व्हाइट हाउस गर्न खोजियो भने चाहिँ के छ भने भोलि न्यायका अरू ढोकाहरू पनि खुल्छन्।
जसरी Beijing Platform for Action is not binding, त्यस्तै सिडको पनि general recommendation is not binding। त्यसैले हामीले के भन्ने गरेका छौँ भन्दाखेरि भायोलेन्स अगेन्स्ट वुमेनको एउटा छुट्टै ट्रिटी हुनुपर्छ। त्यो ट्रिटी भयो भने मात्रै यस्ता वार क्राइम्सहरू जुन नेपालमा त्यो चाहिँ नि न्याय पाएन भने उसले अन्तर्राष्ट्रिय जुरिस्डिक्सनमा पनि उसले न्यायको लागि चाहिँ नि पहल गर्न सक्छ।
होइन, नेपालको संविधानमा एउटा धारामा के भनिएको छ भने अदालतले न्याय दिँदाखेरि यो संविधान, कानुन र न्यायका रेकग्नाइज प्रिन्सिपल अफ जस्टिस, न्यायको मान्य सिद्धान्तको आधारमा न्याय दिनुपर्छ। हो, यो जुन रेकमेन्डेसन्सहरू हो नि, त्यो पनि न्यायको एउटा मान्य सिद्धान्त हो। त्यस कारण के छ भने बिइङ अ सिभिलाइज नेसन हामी चाहिँ के हो भने एउटा एउटा एउटा
But how can Nepal be a civilized nation?
होइन, एक्ज्याक्ट।
संविधानमै धारा 38देखि 42सम्म rights of women, rights of Dalit, rights of child, rights of पिछडिएको वर्ग, राइट्स अफ सिनियर सिटिजन्स, त्यो संरक्षण भएको छ त?
कुरै छैन। कार्यक्रमको लगभग अन्तिमतिर छौँ। आज जुन विषयमा हामी कुरा गरिरहेछौँ यो एकदम निरन्तर बहसको विषय हुनुपर्छ कि यसका धेरै पाटाहरू छन्, थोरै आज हामीले चर्चा गर्न सक्यौँ र समाधानको पाटोमा पनि हामी जाउँला, तर वस्तुस्थिति नै यसको राम्रो विश्लेषण नभएको हुनाले आज हामी धेरै समय त्यसमै नै हामीले प्रयोग गऱ्यौँ भनौँ, होइन?
हो हो,
र अन्तिममा जाँदै गर्दाखेरि चाहिँ अब नेपालको चाहिँ नि स्तर उन्नति हुँदैछ केही वर्षमा, होइन?
एक्ज्याक्टली
अल्पविकसित राष्ट्रबाट चाहिँ एउटा मध्य आय भएको राष्ट्रमा चाहिँ प्रवेश गर्दैछौँ, एमआइसीमा प्रवेश गर्दैछौँ।
हो मा जाँदैछ।
त्यो भनेको यो देशमा अनुदान कम आउनु, अनुदान कम आउनु भनेको त आज जुन पछाडि परेको जुन आजको मुद्दामा हामी बहस गरिरहेछौँ यस्ता मुद्दामा कम लगानी हुनु हो भने अवस्था चाहिँ त्यस्तै हुनु।
एक्ज्याक्टली
मुलुकले चाहिँ अघि यहाँ सभ्य मुलुकको कुरा उठिरहेको थियो, अझ हामी सभ्यता र आधुनिकतातिर प्रवेश गरेको भनेर राज्यले बोल्ने भयो भन्दाखेरि यस्ता मुद्दाहरूमा चाहिँ कस्तो असर गर्ला त्यसले?
हो, यो मैले भने होइन, नेसनल प्लानिङ कमिसनले स्मुथ ट्रान्जिसन स्ट्राटेजी एलडिसीकोबाट एमआइसीमा जाने स्मुथ ट्रान्जिसन स्ट्राटेजीमै के प्रोजेक्ट गरेको छ भन्दाखेरि अब महिलाहरू धेरै अधिकांश महिलाहरू कार्पेट र चाहिँ नि टुरिज्म इन्डस्ट्रीमा एन्गेज छन्। ती इन्डस्ट्रीहरू चाहिँ नि ह्रास हुनेछ। त्यो ह्रास हुनु बित्तिकै किन ह्रास हुनेछ भन्दाखेरि नेपालले अब अन्तर्राष्ट्रिय बजारमा कम्पिट गर्नुपर्नेछ।
हो,
त्यो कार्पेट र टुरिज्म इन्डस्ट्रीमा जो महिलाहरू एन्गेज छन् 70%ले आफ्नो जागिर गुमाउनेछ भन्दाखेरि फेरि शक्तिविहीन आफ्नो चाहिँ नि फेरि अर्थशक्तिहीन हुने तिनीहरू महिलाहरू नै छन्।
शक्तिविहीन हुने क्रम झन् भयो।
त्यसले गर्दाखेरि अघि पनि मैले भने यो राजनीति पाटो पनि छ, आर्थिक पाटो पनि छ, यसका मानसिक पाटो पनि छन्, यसका भौतिक पाटो पनि छन् यो यौनजन्य हिंसा र रेपको। अर्को सरोकारको विषय के छ भन्दाखेरि यो प्रमाणितै भइसकेको छ वैज्ञानिक स्तरमा, जहाँ लोकतन्त्र घट्छ त्यहाँ चाहिँ नि लैङ्गिक समानता पनि ह्रास हुन्छ। त्यो ह्रास हुनु भनेको एउटा चाहिँ नि नेपालमा मात्रै नभएन विश्वभरि नै एउटा महिलाप्रति यो महिला के भन्छ त्यसलाई मिसोजिनी नारी द्वेषी रोपन के भन्छ नि होइन, नारी द्वेषी र उनीहरूलाई घृणाको दृष्टिकोणले हेर्ने र महिलाहरूलाई नै यौनजन्य र बलात्कारको हिंसा हुने गरिकन लक्षित गर्ने, त्यो
एकदम नारी दोषी। अब यहीँनिर अब सुझावमा छौँ हामी होइन, जस्तो राज्य जब जब यो ट्रान्जिसन यो जाने तयारीमा छ भनेपछि के भन्नुहुन्छ?
पनि एउटा सरोकारको विषय छ हो। त्यसैले यसलाई समाधान गर्ने एउटा मात्रै यसको चाहिँ नि समाधान हुन सक्दैन, यसको बहुआयामिक समाधान हुनुपर्छ। एउटा त हामीले भायोलेन्स अगेन्स्ट वुमेनको ट्रिटी नै ल्याउनुपर्छ। यदि हामीले सङ्क्रमणकालीनको न्याय पनि ल्याउने हो भने त्यसको लागि हामीले वकालत गर्नु पर्यो। त्यसमा पनि हामीले राजनैतिक पार्टीहरूसँग हामीले कोलाबोरेट गर्नु पर्यो र राजनीति नेताहरूले पनि उनीहरूले पनि हामीसँग कोलाबोरेट गर्नुको लागि रेडी हुनु पर्यो। त्यति मात्रै नभएर यसमा मिडियाको ठुलो हात छ। अर्को हाम्रो चाहिँ नि फेमिनिस्ट, हामी महिलावादीहरूमा पनि यो विषयमा चाहिँ नि ऐक्यबद्धता हुनुपर्छ। यो होइन कि जब LGBTQIले पर्यो भने उनीहरूले मात्रै यो कुरा उठाउने, कुनै महिलालाई चाहिँ नि यो रेप भयो भने उनीहरूले मात्रै उठाउने होइन। यो कम्युनिटीले पनि यसमा क्ल्यारिटी हुने, सोलिडारिटी हुनुपर्ने एकदमै आवश्यक छ।
कसरी समग्रतामा यो मुद्दा समाधानमा चाहिँ हामी पहल गर्न सक्छौँ?
अब पहिला कुरा त हामीले के गर्ने, हाम्रो मल्टिप्रङ स्ट्राटेजी हुनु पर्यो। एउटा त भएको संविधानमा जस्तो हिंसाको जुन कुरो छ नि, यो कन्स्टिट्युसनले यसलाई हाई प्रायोरिटीमा के राखेको छ भने महिला विरुद्ध हुने हिंसालाई संविधानले नै दण्डनीय बनाएको छ, the fundamental law of the ल्यान्डले। अरू कुराहरू चाहिँ फौजदारी संहितालाई छोडिएको छ भने महिला विरुद्ध हुने हिंसालाई दण्डनीय बनाइएको छ। महिलाहरूको संविधानका विभिन्न धाराहरूमा महिलाहरूको समानताको हक, उनीहरूको इन्क्लुजनको हक, मिनिङफुल पार्टिसिपेसनको कुरा गरिएको छ। अब एउटै कुरा के छ भने यो फर्मल इक्वालिटीले मात्र हुँदैन, डिफ्याक्टो इक्वालिटी हुनु पर्यो, त्यो चाहिँ सब्सट्यान्सिभ इक्वालिटी हुनु पर्यो। र त्यसको लागि चाहिँ के छ भने महिलाहरूको म्यासिभ चाहिँ इम्पावरमेन्ट हुनु जरुरी छ। यो चाहिँ कस्मेटिक एप्रोचले मात्रै केही पनि हुँदैन। एउटा त के छ भने लज र पोलिसी फ्रेमवर्कमा चाहिँ सुधार ल्याउनु जरुरी छ, तर अर्कोतिर के हो भने सोसाइटीलाई पनि एउटा एजुकेट गर्नु जरुरी छ। सोसाइटल एटमोस्फियर चाहिँ कन्ड्युसिभ हुनु जरुरी छ, महिला अनुकूल हुनु जरुरी छ, लैङ्गिक मैत्री हुनु जरुरी छ, इन्स्टिट्युसन्सहरूलाई लैङ्गिक मैत्री हुनु बनाउनु जरुरी छ, त्यसलाई ह्युमनाइज गर्दै लैजानु जरुरी छ। त्यस कारण के हो भने मल्टिप्रङ स्टडी चाहियो, लजमा सुधार हुनु पर्यो, पोलिसिजमा हुनु पर्यो र बजेटरी एलोकेसन। किनभने सबभन्दा ठुलो कुरा के छ भने एकदमै महिलाहरूको लागि चाहिँ अत्यन्त न्यून बजेटहरू हुन्छ।
हो,
महिलाहरूको इम्पावरमेन्टको लागि, सशक्तिकरणको लागि राज्यको चाहिँ के छ भने एउटा गम्भीर राजनीतिक इच्छा शक्ति प्रकट हुनु पर्यो। सबै कुरो भएर पनि नेपालमा केही नभएर छ, संविधानमा यत्रो कुरा लेखिएको छ, तर त्यहाँ चाहिँ के छ भने त्यसलाई इम्प्लिमेन्ट गर्ने राजनीतिक इच्छा शक्तिको अभावले गर्दाखेरि संविधानका प्रावधानहरू यथार्थमा रूपान्तरित हुन सकेको छैन। त त्यसलाई चाहिँ रूपान्तरित गर्ने, अब महिला हिंसा विरुद्धको कानुन छ, म त भन्छु त्यो अत्यन्तै कमजोर कानुन छ, त्यसमा त्यो परिभाषाहरू पनि केही पनि मिलेको छैन। हो, त्यस्ता लिगल फ्रेमवर्कहरूलाई पनि सशक्त बनाउनु जरुरी छ र कानुन कार्यान्वयन गर्ने निकायहरूलाई पनि चाहिँ प्रपरली ट्रेन गर्नु जरुरी छ र उनीहरूलाई चाहिँ एउटा चाहिँ लैङ्गिक दृष्टिकोण उनीहरूको हुनु जरुरी छ।
हजुर
त्यो भयो भने केही व्यापक सुधार हुन सक्ला जस्तो मलाई लाग्छ।
हजुर, धन्यवाद दिनेश त्रिपाठीज्यू, भारती शिवलाल गिरीज्यू। अत्यन्तै महत्त्वपूर्ण कुरामा हामीले एउटा विचार धेरै विषयलाई छोएर हाम्रा दर्शकहरूलाई एउटा विचार उत्तेजक रूपमा पनि हामीले धेरै कुरा खोज्नको निम्ति सायद आजको कार्यक्रमले एउटा प्रेरणा दिनेछ जस्तो मलाई लाग्छ। यति महत्त्वपूर्ण समय दिनुभयो र विचार दिनुभयो। म नेपाल टेलिभिजनकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद छ।
आजको कार्यक्रममा हामीले यौनजन्य हिंसा अन्तर्गत लैङ्गिक हिंसाको एउटा स्वरूप बलात्कारका बारेमा चर्चा गऱ्यौँ। यसको वस्तुस्थिति, यस पछाडिका कारण र यो किन चुनौती बन्दै गइरहेको छ भन्ने विषयमा पनि हामीले विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यो समस्या समाधानको निम्ति उचित कानुनको निर्माण, यसको इमान्दार कार्यान्वयन जति जरुरी छ, यसमा राजनैतिक प्रतिबद्धता पनि त्यत्तिकै हुनुपर्छ भन्ने विषयमा पनि हामीले विश्लेषण गऱ्यौँ। पक्कै पनि तत्कालीन रूपमा यसमा राज्य उभिनु जरुरी छ, तर दूरगामी रूपमा हामी यसको समाधान चाहन्छौँ भने पक्कै पनि हामीले मानसिक रूपमा महिलाप्रति हाम्रो जुन दृष्टिकोण छ त्यो मानसिकता नै परिवर्तन गर्नु आवश्यक छ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।